यस जाजरकोट खलङ्गा सहलगानी उपभोक्ता समितिका सम्पूर्ण उपभोक्ताहरूलाई हामी आज सहलगानीको एप्स कसरी डाउनलोड गर्ने भन्ने बारेमा सिकाउनेछौँ। सुरुमा आफ्नो प्ले स्टोरमा जाने अनि सर्च बटनमा गएर जाजरकोट खानेपानी भन्ने सर्च गर्ने। जाजरकोट खानेपानीको त्यसरी देखाउनेछ। मेरो चाहिँ पहिले भएको भएर मैले अनइन्स्टल गरेँ। अब इन्स्टल गर्छु फेरि एकपटक, हजुरहरूले हेर्नुहोला। यसबाट चाहिँ हामी के के गर्न सक्नेछौँ भन्ने विषयमा म चाहिँ देखाउन गइरहेको छु। हेर्नुहोला, मेरो चाहिँ एप्स डाउनलोड हुँदैछ। मेरो चाहिँ एप्स चाहिँ पहिलेदेखि भएको भएर म चाहिँ अनइन्स्टल गरेर इन्स्टल गरेँ। अब खुल्दैछ एप्स। खुलिसकेपछि ल्याङ्ग्वेज सिलेक्ट गर्नु भन्छ, एउटा इङ्ग्लिस वा नेपाली छान्नुहोस्। त्यसपछि एडमिन चुज, कस्टमर चुज गर्ने भन्ने छ, कस्टमर चुज गर्नुहोस्। फोन नम्बर हान्नुहोस्, माथि चाहिँ ग्राहक नम्बर 609-133 हानेर मैले चाहिँ ट्राई गर्दैछु। फोन नम्बर र ग्राहक नम्बर हानिसकेपछि आइडी खुल्नेछ। आइडी खुलिसकेपछि एकाउन्टमा गएर आफूले चाहिँ कति कति पैसा तिरे त भन्ने बारेमा चाहिँ हेर्न सकिन्छ। एकाउन्टमा हिस्टोरीमा चाहिँ गएर आफ्नो रिडिङ कति भयो, कति पैसा आयो भन्ने विषयमा चाहिँ को को तिर्यौँ भनेर हेर्न सकिन्छ। सेल्फ रिडिङ भने आफैले रिडिङ गर्ने हो। यो कम्प्लेन चाहिँ हजुरहरूले कुनै धारा बिग्रियो वा केही भयो भने चाहिँ हजुरले यसरी कम्प्लेनमा गएर कम्प्लेन गर्न सक्नुहुनेछ। कम्प्लेन चाहिँ हजुरले सर्भिस चार्ज अप्सनमा गएर त्यहाँ माथि चाहिँ मिटर रिडिङ not भन्ने छ, त्यसमा चाहिँ सर्भिस चार्ज चुज गरेर हजुरले विभिन्न प्रकारका कम्प्लेनहरू लेखेर पठाउन सक्नुहुनेछ हाम्रो अफिसलाई। र हजुरले कम्प्लेन पठाइसकेपछि हामी चाहिँ हाम्रो प्राविधिकहरूलाई हजुरको घरसम्म पठाउनेछौँ। हजुरले चाहिँ अबदेखि यस्तो कम्प्लेनहरू गर्दा यसरी नै एप्सदेखि गरिदिए हाम्रो कार्यालयलाई चाहिँ थाहा हुनेछ। र यसरी नै चाहिँ न्युजहरू, खानेपानीका न्युजहरू यसरी हेर्न सकिनेछ। लागि यति नै, अब अर्को भिडियो खानेपानी सम्बन्धी बनाउनेछौँ।